यदि होइन भने किन मुद्दा हाल्यो त?
त्यो स्ट्याटसमा त एकदम मार्मिकता छ नि त। म तिम्रो लागि मर्न तयार छु भनेको त्यो डेन्जर होइन।
ल फेरि मार्मिकता, त्यस्तो नि मार्मिक हुन्छ। मर्न तयार छु, मार्न तयार छु भन्ने नि मार्मिक हुन्छ, त्यो लभ हो। यो दुई जिब्रे कुरा हो। यो एकदम त्यो नाबालिगले त्यस्तो लेख्न सक्छ? नाबालिग हो भने
फेरि पछि मोडिफाई भयो थाहा छ नि माथि।
थाहा भएपछि गीत भनेर भन्यो। यदि गीत हो भने होइन, त्यो गीतकारलाई कठालो समाएर ल्याएर थुन्नुपर्छ। नाबालिगलाई त्यस्तो गीत गाउनु लाउने, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, त्यो गीत गाउनु लाउनु पऱ्यो नि। बनेको छ पहराले यो छाती मेरो, त्यस्तो गाउनु लाउनु पऱ्यो राष्ट्रिय स्तरको गीत। मर्न तयार छु, मार्न तयार छु, भुत्रो तयार छु, त यदि गीत हो भने होइन, त्यो गीतकार को हो होइन, त्यसलाई ढाँटाएन। मैले भेट्यो भने त कठालो समाएर झापुका झापु हानेर चौकीमा लगेर थुनाउँछु।
होइन, त्यो त एउटा एकदमै लभ, डिप लभमा परेको गीत हो।
पाउँछ पाउँछ त भन्नु हामीले पनि फिल्ममा कैयौँ डायलग बनाएको हुन्छौँ। क्रिमिनल माइन्ड, क्रिमिनल माइन्ड भन्छु म त्यसलाई।
यदि गीत हो भने
यदि गीत हो भने जसले लेखा हो लेख्न पाइयो, तर नाबालिग गायिकालाई गाउन लगाउनु लाग्यो भने भनिहालेँ लानुपर्छ चौकीमा। नाबालिगलाई त्यस्तो गीत गाउन लाउने, समाज भाँड्न खोज्ने, अलि परिपक्व मान्छेले गाउन पायो। तिमीले आत्महत्या गर्न खोज्यौ भने यदि मैले तिमीलाई समाएर चौकीमा लग्यो भने तिमीलाई कारवाही हुन्छ। अब मार्ने भनेपछि त त्यो त झन् ठुलो कुरो भयो। एकदम यो त होइन, यो भावुक मार्मिक यो स्ट्याटस होइन, यो साइको स्ट्याटस हो। जे गरे मैले पाउँछु भन्ने छ। फेरि यो कानुनले किन यो चिजमा वास्ता नगरे के? अब होइन भनेपछि त फसा भन्नु परेन। अब के अरे हो भनेपछि, अब अहिले होइन भनेपछि, अब होइन यो अब बलात्कार होइन भन्ने थाहा भइसक्यो, तर पनि पल्सा छुट्याएको छैन। होइन भन्यो भने त फसाउने मान्छेलाई समाउनु लाउनु परेन। एनजिओ आइएनजिओको नाममा छ, लगाउन समाउनु परेन तिनीहरूलाई। दुर्गेश थापा नि चर्चित छ, अनि दुर्गेशलाई मात्र टार्गेट गरिरहेको छ क्या। मैले त सुरुदेखि भनिरहेको छु, दुर्गेश थापा मात्र किन टार्गेट? 6जना छन् त्यहाँ, अझ भित्रभित्र कतिजना छ होला, स्पष्ट रूपमा बाहिर देखेको 6जना छ, 6जनालाई मुछौँ न। दुर्गेश थापा एक्लैलाई मात्र, फेरि अर्कोलाई साइको बनाइदिने, पछि गएर फेरि हो मलाई त अर्कोले मलाई यसो उचालेर मलाई होइन मन भनेको थियो भन्न आउनु पर्छ है। यो घटना हेर्दै जाऊ सुरुदेखि होइन, के हुन्छ हामी चुप लागेर हेरिरहने हो।
त्यो आएको खण्डमा के हुन्छ?
हामी नेपाली जनता जेमा नि हेरेर
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिसन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयको सामाजिक सञ्जालमा उठिरहेका विषयका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु।
हजुर। जुन रूपमा पछिल्लो समय एकपछि अर्को ट्विस्ट आउँदै गयो, जुन रूपमा बिहिबार मात्रै छुट्छन् भनेका पल शाह अहिलेसम्म पनि छुटेका छैनन्। तपाईँले भेट्न जान्छु भन्नुभएको थियो, भेट्न जानुभयो कि जानु भएन, र यो विषयमा के छ तपाईँको धारणा?
भेट्न जाने भन्ने कुरो थियो, तर अस्तिको बिहिबार छुट्ने रे भनेर अब एकैचोटि स्वागत गर्न होइन, फुलमाला लाउन जाने भन्ने हाम्रो प्लान थियो, तर बुधबार बुझ्दाखेरि भोलि नछुट्ने भन्ने कुरा आयो सम्बन्धित ठाउँबाट। अनि त्यसपछि हामी गएनौँ। अब सायद अब आउने हप्ता छुट्नुहुन्छ कि, यदि छुट्ने भयो भने गइन्छ।
हजुर। कतिपयले त आउने हप्ता 99% कन्फर्म नै छ भनेर धेरैजसो वकिलहरूले पनि बताइसकेको अवस्था छ। तपाईँलाई के लाग्छ?
त्यही त म त अस्तिकै बिहिबार छुट्ला भन्ने सोचिरहेको थिएँ होइन। अब केही होला, अब प्रक्रिया केही नपुगिरहेको हो कि के हो थाहा छैन होइन। तर अब यो बलात्कार होइन भन्ने अब कन्फर्म भइसकेको छ, त्यो भएपछि भित्रै राख्नुपर्छ भन्ने जरुरी त लाग्दैन। तर अब खै के हो कुनै होइन। अब आउने बिहिबार छुट्ने भन्ने वकिल साहबहरूले पनि भनिरहनु भएको छ।
हजुर। जुन रूपमा अहिले पछिल्लो समय सामाजिक सञ्जाल अर्थात् केही विज्ञ मान्छेहरूले भनेकोलाई आधार मान्ने हो भने बलात्कार भएको प्रमाण नै भेटिएन भन्ने किसिमको आइरहेछ। हो यो
अब भएकै छैन त कहाँबाट भेट्छ त, के बनाउनु पऱ्यो नक्कली होइन। त्यो कारणले मैले पहिला पनि हाम्रो गायिकाज्यूले बयान फेर्नुभन्दा अगाडि पनि मैले यो बलात्कारै होइन भनेको थिएँ मैले सुरुदेखि नै होइन। यही बोले न्युमा कैयौँ मान्छेहरू जेल पनि पुगे होइन, जेलभन्दा नि प्रहरी हिरासत भनौँ न पुगे, तर मैले सुरुदेखि नै भन्दै आइरहेको। र जब सबै यो बोल्ने मान्छेहरूलाई थुनिन थाल्यो, साइबरबाट पत्रकारहरू थुनिन थाल्यो, त्यसपछि कसैले बोल्नै छोडे, सबले बोल्न छोडेको थियो, तर म सबै भागाभाग भएको थियो, तर म त बोल्या बोलै थिएँ।
सबैले भागाभाग भएको थियो नि त।
चितवनमा हुँदा पनि कोही भेट्न गएको थिएन, 7 दिनसम्म राख्दाखेरि म पुगेको थिएँ चितवनमा होइन, तनहुँमा पुगिरहेको थिएँ, तर म त गइरहेको थिएँ। किनभने त्यो बेला कोही एउटा यस्तो बेलामा होइन कसैले एउटा अलिकति ढाडस दिँदा पनि होइन एउटा अलिकति मन अलिकति होइन हलुङ्गो हुन्छ क्या। यस्तो चिज मलाई धेरै पर्या भएर मलाई थाहा छ कि, त्यो कारणले म पललाई चाहिँ भेट्न गइरहन्थेँ।
हजुर।
अनि अब यस्तै हो, मैले त सुरुदेखि भनिरहेको हो, तर कतिले मलाई भन्थ्यो जयकिसनलाई पनि थुन्छ समाउँछ होइन, 25 दिन अब हिरासत पुग्छ त्यो नि भनेको थियो होइन। पुगे पुग्छु भनेर म बोलिरहेको हो। तर अहिले अब जब म बोल्न थालेँ पछि अब होइन भन्ने थाहा भयो, अहिले लाइन छ बोल्नेहरूको होइन,
अनि बोल्नेहरूको मात्रै लाइन होइन जय सर, अहिले त त्यहाँ फिल्मको लागि भेट्न जानेको पनि लाइन छ, फिल्म अब नयाँ प्रड्युस गर्ने प्रड्युसरहरूको लाइन छ, मेकरहरूको लाइन छ, या त धेरैको लाइन छ नि।
भेट्न जानेको पनि लाइन छ, धेरैको लाइन छ। मैले हिजो भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ, मेरो मोबाइल टिभीमा पनि हालेको छु। एकजना निर्माता त हेलिकप्टर चढेर जाँदै हुनुहुन्थ्यो होइन, हाम्रो अनुपजीको एउटा इन्टरभ्यूमा हेरेको थिएँ मैले, गोल्डे होइन, अनुपजीले लिनुभएको थियो, मोनिकाजी भने मतलब पलको एउटा छ नि त, एउटा क्रेज छ, त्यो हिसाबले त्यो सबै निर्माताहरूले उहाँलाई खोज्नु त त्यो त स्वाभाविक कुरा हो।
मनिकाजी जाँदै हुनुहुन्थ्यो। यही अवस्थामा जयकिशोरले पनि अर्को फिल्म कहीँ साइन गराउन पुग्छ कि भन्ने पनि छ नि।
म त्यति स्वार्थी छैन।
स्वार्थी
जस्तै अहिले पहिला सबलाई जब थुनिन थालेको थियो नि त, एका एक गरेर घोक्रे ठ्याक लाउँदै होइन, के अरे खराब झापी के भन्छ नि कसैले, खराब झाप पारिरहेको थियो। त्यो बेला कोही पनि चुइक्क एउटा स्ट्याटस समेत राख्न सकेको थिएन। तर अब छुट्ने भन्ने भएपछि अब सब लाइन लाग्यो।
अनि तपाईँले पनि अन्तिममा त हिम्मत हारिसक्नु भएको थियो नि त।
छैन छैन, म त होइन, गायिकाज्यूले बयान फेर्नुभन्दा अघिल्लो दिन पनि म पल शाहकै साथमा थिएँ। र अब त्यो बेला मैले एउटा स्ट्याटस पनि राखेको थिएँ 2 दिन अगाडि, यहाँ के हुनेवाला छ, रहस्यको पर्दाफास हुँदैछ भनेर मैले एउटा फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ। त्यसपछि भोलिपल्ट बयान फेऱ्यो।
होइन जय सर, अहिले कतिपयले के भन्न थाले भने यो नभएको नौटङ्कीमा धेरैलाई दुःख दिए, धेरैले भित्र पनि हाले, कतिले त धरौटी तिरेर बाहिर आउनुभयो। अब यिनीहरूको जुन माथि लाग्यो नि त्यो आरोप, त्यसलाई चाहिँ कसरी हुन्छ भन्ने हो कि
यो यसको जवाब होइन, अब यो हाम्रो सरकार प्रशासनले दिनुपर्छ। जस्तै यही यो बलात्कार भनिएको केसमा जस्तै अब पल शाह त यत्रो महिनादेखि बसिरहेछ होइन, र कैयौँ पत्रकारहरू, कैयौँ अभियन्ता, कैयौँ समाजसेवीहरू पनि जेल परे,
परे।
धरौटी लिइयो। अब यो सरकारले त्यो धरौटी फिर्ता गर्ने कि नगर्ने, त्यत्रो दिन कैयौँजना 20 दिन 25 दिन, कोही एक हप्ता कोही 2 हप्ता हिरासतमा परे होइन, त्यसको क्षतिपूर्ति कसले दिने, यो कुरा आउँछ क्या। जस्तै जसले बोल्यो उहाँले के भन्नुभएको थियो भने यो यदि उनीहरूको त्यस्तो रिलेसन भएको भए पनि समझदारीमा भएको भन्ने कुरा थियो। तर एउटा कानुनमा के लेख्यो भने 18 वर्षभन्दा मुनिको केटीहरू नाबालिग हुन्छ होइन,
होइन जय सर, तपाईँलाई थाहा छ नि नेपाली समाज भनेको त्यति ऊ छ कि अहिले 13-14 वर्षको बच्चीले पनि छोरी छोराछोरी पाएर हुर्किएको देखिन्छ समाजमा हेर्दाखेरि, तर कानुनमा चाहिँ त्यो ठ्याक्कै बलात्कार भनेर लेखिदियो।
बाहिर छ
यसलाई त डेन्जर कानुन समाजसँग बाजी हो नि त।
यो हो। यो कानुन अनुसारले जाने हो भने नेपालमा यो कोही पनि बाहिर हुँदैन, सबै भित्र हुन्छन्, अधिकांश। र जेल कहाँबाट बनाउने हो सरकारले थाहा छैन। यहाँ एउटा बाटो बनाउन सकेको छैन यो हाम्रो यो लोकतन्त्र गणतन्त्रमा होइन। अब त्यत्रो करोडौँ मान्छेलाई राख्ने जेल चाहिँ कहाँबाट बनाउने हो, त्यो करोडौँ मान्छेलाई खुवाउने कसरी हो, किनभने जेलमा त खुवाउनु पऱ्यो सरकारले, फ्रीमा खान पाउँछ तर सरकारले खुवाउने हो नि त।
फ्रीमा खान पाइएला नि त भित्र त।
त पैसा जाने त बाहिर बस्ने जनताको, अहिले पनि जसले खाइरहेछ, जेलभित्र बस्ने कैदी होस् अथवा जेलमै बस्ने प्रहरीहरू होस् अथवा जोसुकै होस् कर्मचारीहरू, सबलाई पाल्ने त हामी जनता हो नि त। हामीले तिरेको करबाट उनीहरूले तलब खाने हो नि त। झन् के हुन्थ्यो होला त्यसो। अहिले त के अरे श्रीलङ्काको जस्तो अर्थतन्त्र हुन लागिसक्यो होइन, कति महँगी छ अहिले,
हप्तामा 2 दिन बिदा हुन थालिसक्यो।
सातै दिन बिदा नि हुन्छ। हामी त बेरोजगार मान्छे हो, जिन्दगीभर बिदा हामीलाई त, अब कामसाम छैन होइन, म यस्तै बोल्यो बस्यो यस्तो छ।
हजुर, जुन रूपमा त्यसो भए
अनि अर्को यो कानुनको बारेमा अलिकति भनिदिइहालौँ। जस्तै होइन, यो कानुन लेख्ने मान्छेले नि, लेख्ने मान्छे नि त मान्छे नै हो नि त, त्यो कुनै रोबोट होइन होला, कुनै कम्प्युटर होइन होला होइन, मान्छे नै भएपछि रोबोट कम्प्युटर नै मान्छेले बनायो। तर कानुन बनाउने बेला एउटा एक रूपमा बनाउनु पऱ्यो नि त। 16 वर्षमा नागरिकता दिन्छ, 18 वर्षभन्दा मुनिको नाबालिग रे, बिहा गर्ने 20 वर्षपछि रे, अनि यो खै त जाँडा खाएर लेखायो क्या,
अब त्यो 16 वर्ष 18 वर्ष सम्म बिहे गरेकाहरूलाई के हुन्छ त? अब बिहे गरेर छोराछोरी जन्माएकाहरूलाई
सुन्नु पऱ्यो नि त। त्यो पनि समझदारी भए पनि त बलात्कार हो नि त।
बलात्कार यो
सबलाई थुन्नु पऱ्यो यहाँ, अब सबलाई थुन्नु पऱ्यो। अब सक्छ सरकारले, मैले भनिहालेँ नि त, यो करोडौँ मान्छेलाई राख्ने जेल चाहिँ कहाँबाट बनाउने? किन 18 वर्षभन्दा मुनि बिहा गर्ने मान्छे नेपालमा थुप्रै छन्। मलाई जहाँसम्म लाग्छ 90% होला।
विवाहितहरूमा।
हजुर, मैले जय सरलाई एउटा स्पेसल विषय अहिले
मै जान्छु
तपाईँ पनि जान्नुहुन्छ, तपाईँले कति कति वर्षमा बिहा गर्नु?
ल, म 16 वर्ष थिएँ, जाने 15 वर्ष थियो, सबैलाई थाहा छ, गएर सोधे हुन्छ। अनि म पनि जान्छु त, अब सोभित दाइ जान्छ, उसले नि 16-17 वर्षमा बिहा गरे।
यो त डेन्जर हुने भयो त यो केस।
त्यही भने हाम्रो दाजुभाइ जाने भयो त। अब
अनि जय सर, अहिले धेरैले के भनेका छन् भने नाबालिग गायिकाको फेसबुक एकाउन्ट भेरिफाई भएको देखियो। अनि कतिपयले के आकलन गर्न थाले भने यो त नाबालिग उमेरमा नागरिकताहरू त्यो हुँदैन, पासपोर्ट बनाउनु, पासपोर्ट चाहिँ परिपक्व भइसकेपछि मात्रै दिन्छ, अब कसरी भेरिफाई गयो, नाबालिग हुँदै होइन भनेर गायिका, ती नाबालिग गायिकामाथि प्रश्न चिन्ह खडा गरेका छन्। यसमा तपाईँको धारणा के छ?
यो त मैले आजभन्दा 1 महिना 1.5 महिना अगाडि भने होइन र, जस्तै उहाँ विदेश पनि गइरहनुहुन्छ, पासपोर्ट त छ होइन, विदेश जाने बेला पासपोर्ट बनाउने बेला खै मैले सुनेअनुसार हो कि होइन मलाई थाहा छैन, 21 कि 22 वर्ष हुनुहुन्छ अरे। अनि जुन अब फेसबुकको यो भेरिफाईको कुरो त मैले पहिल्यै उठायो, किनभने भेरिफाई गर्नलाई बकाइदा पासपोर्ट अथवा नागरिकता हामीले उता पठाउनुपर्छ डकुमेन्टको रूपमा। अनि जस्तै होइन, पासपोर्ट अथवा नागरिकतामा जे नाम छ, यदि फेसबुकमा अर्कै नाम छ भने त्यो भेरिफाई हुँदैन। जसरी मेरो भेरिफाई भएको छैन फेसबुक, मेरो भेरिफाई किन भएन भने अब मेरो फिल्मी नाम सुरुदेखि नै बच्चादेखि जयकिसन बस्नेत राख्दै आइयो, तर मेरो नागरिकता अथवा पासपोर्टमा नाम अर्कै छ क्या। त्यो कारणले गर्दाखेरि मेरो भेरिफाई नै भएन। मैले डकुमेन्ट पठाएको थिएँ, अनि त्यो कुरा जसले भेरिफाई गर्नुभएको छ उहाँलाई थाहा छ नि त। त्यो गर्दाखेरि हामीले सबै पठाउनुपर्छ। नाबालिग मान्छेको पहिलो कुरो फेसबुक भेरिफाई नै हुँदैन, किनभने भेरिफाई गर्ने त अमेरिका हो, फेसबुक त अमेरिकामा छ। अमेरिकामा त यहाँ जस्तो के अरे अलिअलि पैसा तिरेर घुस दिएर केही यसो गुपचुप गरौँ भन्ने छैन, त्यहाँ मिल्दैन, त्यहाँ त सबै चिज हेर्छ। अनि त्यो भेरिफाई कसरी भयो?
अनि
त्यहाँ त वर्ष नै पुगेको रहेछ भन्ने थाहा भयो।
जय सर अर्को कुरा पनि अहिले पछिल्लो समय अब पल शाह छुट्छन् भनिरहँदाखेरि 2-3 दिन भयो एउटा भावुक स्ट्याटस आएको थियो, धेरै मार्मिक स्ट्याटस, कि त्यो स्ट्याटस हेऱ्यो भने धेरैलाई एकदमै चकित पार्ने स्ट्याटस आएको थियो नाबालिग गायिकाको फेसबुक वालमा।
त्यो कसरी भावुक हो, त्यो कसरी भावुक हो, कसरी मार्मिक भयो? यो यो म त्यो स्ट्याटस मैले नै हेरेको छु होइन, तर यो बिचमा बोल्न पाइनँ किनभने म अलिकति काठमाडौँभन्दा बाहिर गएको थिएँ।
त्यहाँ त मर्न र मार्न सक्ने सम्मको
कहाँ गएको थिएँ भन्दिनँ, किन गएको थिएँ भन्दिनँ होइन। तिमीहरूले मलाई धेरै फोन गरिरहेको थियो, म आउँछु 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 भन्दा भन्दै 7 दिन कट्यो। त्यो स्ट्याटस मैले हेरेको थिएँ होइन, अनि कति कैयौँ मान्छेले होइन त्यो स्ट्याटसलाई राम्रो भन्यो, त्यो स्ट्याटस भावुक भन्यो, कोहीले मार्मिक भन्यो। मैले अन्तर्वार्ता पनि सुनेँ, कैयौँ कमेन्टहरू पनि हेरेँ होइन, तर त्यो भावुक मार्मिक थिएन। त्यो स्ट्याटस जसले लेख्यो त्यो एकदम क्रिमिनल माइन्ड भएको मान्छेले लेख्यो, त्यो ल्याउँछ त।
त्यो स्ट्याटसले त भुइँचालो नै ल्यायो नि त।
यो केसले त भुइँचालो ल्याइरहेको थियो, स्ट्याटस ल्याइहाल्छ नि। यो धेरै महिनादेखि भुइँचालो ल्याइरहेको छ, कहिले हो कहिले होइन, फेरि हो फेरि होइन, फेरि हो फेरि होइन गर्दा गर्दै यो 6-7 महिनामा 1 वर्ष लागिसक्यो। अनि यो त भुइँचालो ल्याएर छ। एउटा कुरो थाहा छ, यो केसमा जति मान्छे पनि संलग्न छन् नि, उनीहरूले हामी नेपालीहरूलाई पङ्गु बनाइरहेछन्, एउटा कानुनलाई होइन एउटा खेलबाड गरिरहेछन्। एउटा घरि के भनेको छ, घरि के भनेको छ, मैले त पहिल्यैदेखि भनिरहेको थिएँ। पहिला हो भन्यो, हो भन्दाखेरि पल शाह तेरो लागि म ज्यान दिन तयार छु भनेर पहिला इन्टरभ्यू दिएर छु। फेरि पछि होइन भन्यो, ओके धन्यवाद भन्यो हामीले। फेरि पछि आएर हो भन्यो, फेरि हामी बोल्न थाल्यौँ, फेरि होइन भन्यो। अब हामी बोल्ने चाहिँ के त अब? एकदम हाम्रो त पङ्गु बनायो क्या। सम्पूर्ण हाम्रो करोडौँ 3 करोड नेपालीको मनको भावनामाथि खेलबाड भइरहेको छ, कानुनमाथि खेलबाड भइरहेको छ। यदि होइन भने किन मुद्दा हाल्यो त?
त्यो स्ट्याटसमा त एकदम मार्मिकता छ नि त, म तिम्रो लागि मर्न तयार छु भनेको त्यो त डेन्जर होइन।
ल फेरि मार्मिकता, त्यस्तो नि मार्मिक हुन्छ। मर्न तयार छु, मार्न तयार छु भन्ने नि मार्मिक हुन्छ, त्यो लभ हो। यो दुई जिब्रे कुरा हो। यो एकदम त्यो नाबालिगले त्यस्तो लेख्न सक्छ? नाबालिग हो भने
फेरि पछि मोडिफाई भयो थाहा छ नि माथि।
थाहा भएपछि गीत भनेर भन्यो। यदि गीत हो भने होइन, त्यो गीतकारलाई कठालो समाएर ल्याएर थुन्नुपर्छ। नाबालिगलाई त्यस्तो गीत गाउनु लाउने, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, त्यो गीत गाउनु लाउनु पऱ्यो नि। बनेको छ पहराले यो छाती मेरो, त्यस्तो गाउनु लाउनु पऱ्यो राष्ट्रिय स्तरको गीत। मर्न तयार छु, मार्न तयार छु, भुत्रो तयार छु, त्यस्ता यदि गीत हो भने होइन, त्यो गीतकार को हो होइन, त्यसलाई ढाँटाएन। मैले भेट्यो भने त कठालो समाएर झापुका झापु हानेर चौकीमा लगेर थुनाउँछु।
होइन, त्यो त एउटा एकदमै लभ, डिप लभमा परेको गीत हो नि,
पाउँछ पाउँछ त्यो भन्नु हामीले पनि फिल्ममा कैयौँ डायलग बनाएको हुन्छौँ,
अनि त्यो गीत बनाउनु त पाइयो नि त।
पाइयो। तर नाबालिगलाई त गाउन लाउने त, नाबालिग भनेपछि नाबालिग तरिकाले लेख्नु पऱ्यो नि त, स्ट्याटस पनि देखेर आउनु पऱ्यो नि त।
होइन, त्यो नाबालिगलाई सुहाउँदो गीत हो नि त, होइन र?
कसरी सुहाउँदो? नाबालिग भनिरहेछ, नाबालिगको कारणले गर्दाखेरि पल्सा लगायत कैयौँ पत्रकार, अभियन्ता, समाजसेवीहरू कोचे जेलमा, पल्सा त अहिले पनि जेलमा छ। यस्तै चिजले गर्दाखेरि
होइन, उहाँको प्रमोसन, गीतको प्रमोसन गर्नको लागि स्ट्याटस लेखेको रहेछ कि पछि बुझ्दा
ओके ल गीतै ओके गीत उहाँको भावना होइन, गीत भावना हो भने होइन, आफैले लेखायो भने क्रिमिनल माइन्ड, क्रिमिनल माइन्ड भन्छु म त्यसलाई।
यदि गीत हो भने।
यदि गीत हो भने जसले लेखायो लेख्न पाइयो, तर नाबालिग गायिकालाई गाउन लगाउनु लाग्यो भने भनिहाल्ने गला चड्काएर लानुपर्छ चौकीमा। नाबालिगलाई त्यस्तो गीत गाउन लाउने, समाज भाँड्न खोज्ने, अलि परिपक्व मान्छेले गाउनु पायो। जस्तै एउटा इन्डियामा डर भन्ने फिल्म थियो क्या शाहरुख खानको, त्यसमा नि यही टाइपको एउटा गीत छ क्या, के अरे खै के अरे छिन लुङ्गा इस जहाँ चाहिँ तु हाँकर या नाकर तु ये मेरी किरण भन्ने एउटा छ नि, जादु तेरी नजर भन्ने, त्यसमा नि केही शब्दहरू त्यस्तो थियो क्या। तर त्यो त कसले गाएको थियो? उदित नारायणले, बुढो भइसकेको मान्छेले गायो नि त, उसले त गाउनु पायो नि त। नाबालिग भन्ने नाबालिगलाई मर्न तयार छु, मार्न तयार छु रे। ल मर्न भने पनि एउटा आत्महत्या गर्नु भने पनि यो के अरे कानुनको खिलाफ हो, मार्ने भने त झन् खिलाफ हो, आत्महत्या नै गर्न पाइँदैन नि। यदि तिमीले आत्महत्या गर्न खोज्यौ भने यदि मैले तिमीलाई समाएर चौकीमा लगेँ भने तिमीलाई कारवाही हुन्छ। अब मार्ने भनेपछि त त्यो त झन् ठुलो कुरो भयो। एकदम यो त होइन, यो भावुक मार्मिक यो स्ट्याटस होइन, यो साइको स्ट्याटस हो, साइको दिमागको उपज हो यो।
जय सर, जय सर, जय सर, तपाईँले भनिराख्नु भएको थियो म नाबालिग गायिका बहिनीको खुट्टा ढोगेर माफी माग्छु बहिनी, अब तिमीले जे गर्यौ सही गर्यौ भनिरहँदा आज विरोध गर्ने
होइन नि त, त्यो घरिघरि यस्तो गरिरहनु भएन नि त। मैले त नाबालिगै हो भने उसको मैले पहिल्यै भनिरहेको छु, म उसको फ्यान हो, मैले त घोषणा गरिरहेको छु त। मैले जति पनि फिल्म बनाउँछु, अब आगामी दिनमा जति पनि फिल्म बनाउँछु सबै गीतमा उसको भइसकेको छु भनेर त मैले पहिल्यै भनेको थिएँ। तर यो यस्तो दुई जिब्रे कुरा, यस्तो साइको कुरा गर्न थालेपछि रिस उठ्दैन? घरि के भनेको छ, घरि के भनेको छ, यो सबै जनताहरूको मनसँग खेलबाड गर्नु त भएन नि त। पाइँ भन्दैमा, एउटा सार्वजनिक मान्छे भइँ भन्दैमा, कलाकार भइँ भन्दैमा जे गरे मैले पाउँछु भन्ने छ। फेरि यो कानुनले किन यो चिजमा वास्ता नगरे क्या? जे पनि गर्न पाउँछ कसैले। अब पल्सालाई बलात्कारको आरोप लगाएर फसाइयो, अब होइन भनेपछि त फसा भन्नु परेन। अब के अरे हो भनेपछि, अब अहिले होइन भनेपछि, अब होइन यो अब बलात्कार होइन भन्ने थाहा भइसक्यो, तर पनि पल्सा छुट्याएन। होइन भन्यो भने त फसाउने मान्छेलाई समाउनु लाउनु परेन। एनजिओ आइएनजिओको नाममा छ, लगाउन समाउनु परेन तिनीहरूलाई। मैले पहिलेदेखि भनेको छु, यदि होइन नाबालिगको दिमागसँग खेलेर यदि एनजिओ होस्, आइएनजिओ होस्, नेता होस्, मन्त्री होस्, चाहे जोसुकै होस्, यदि उसलाई उचालेर यो काम गरिएको छ भने त तिनीहरूलाई घोक्रे ठ्याक लगाएर थुन्नु पऱ्यो नि त। अनि पो देश भयो त नेपाल। अनि हामी जनताले भन्छौँ ए हाम्रो सरकार रहेछ, यहाँ केही गलत गर्यो भने यहाँ के अरे सजाय पाइँदो रहेछ भन्ने हुन्छ नि त। खै त सजाय दिएको? पहिला त बयान दिने मान्छेहरूलाई किन नसमाएको हो भनेर।
होइन? त्यो यहाँ त तपाईँलाई थाहा छ नि, यहाँ त बोल्यो भनेपछि
यहाँ त सिर्फ एउटा त्यो के अरे हाम्रो खेँचो पुतली गायक के अरे चिसो बियर क्या,
दुर्गेश।
त्यो हाम्रो दुर्गेश थापा, दुर्गेश थापा नि चर्चित छ, अनि दुर्गेशलाई मात्र टार्गेट गरिरहेको छ क्या। मैले त सुरुदेखि भनिरहेको छु दुर्गेश थापा मात्र किन टार्गेट, त्यहाँ 6 जना छन्, त्यहाँ अझ भित्रभित्र कतिजना छ होला, स्पष्ट रूपमा बाहिर देखेको 6 जना छ, 6 जनालाई मुछौँ न। दुर्गेश थापा एक्लैलाई मात्र फेरि अर्कोलाई साइको बनाइदिने। एउटा पल्सा जेलभित्र साइको भएर बसिरहेछ, दुर्गेश थापा यहाँ घरभित्र साइको भएर बसिरहेछ। अनि यो त गर्न भएन भन्ने मेरो कुरो क्या। अनि यो केसमा उनीहरूलाई उचाल्ने, यिनीहरू 6 जना त स्पष्ट रूपमा पलका ग्याङहरू भए, उसले पलले टिम टिम भन्छ नि, उसको टिमको मान्छेहरू भयो। यो टिमलाई पनि उचाल्ने मान्छे त पछाडि रहेछ नि त। अहिले एनजिओ आइएनजिओको नाममा छ। मैले त सुरुदेखि भनिरहेको छु यहाँ ठुल्ठुलो नेताहरू पनि छन्, यत्तिकै यिनीहरूलाई छोडिरहेछ भन्ने सोचेको छौ। नेपाली कानुन दैवले नजानुन् भने त्यही हो।
अब हामी करिब करिब अन्तिममा छौँ जय सर, तपाईँले धेरै कुरा खोलिसक्नुभयो, अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब, यो बोल्दा बोल्दा थाकिसक्यो है। तर अनेक नयाँ नयाँ ट्विस्ट आइरहेछ, नयाँ नयाँ ट्विस्ट आइरहेछ, कहिले के कहिले के कहिले के होइन। अब एउटा कुरा याद गरिराख होइन, पछि गएर फेरि हो मलाई त अर्कोले मलाई यसो उचालेर मलाई होइन भन भनेको थियो भन्न आउनु पर्छ छैन है। यो घटना हेर्दै जाऊ सुरुदेखि होइन, के हुन्छ हामी चुप लागेर हेरिरहने हो, हामी नेपाली जनता जेमा नि हेरेर बसिरहने हो भन्न छैन।
त्यो आएको खण्डमा के हुन्छ?
किन अहिले के आयो, मलाई एनजिओ आइएनजिओ के ठुला ठुला पदमा भएका व्यक्तिहरूले मलाई उचालेर भनेर गायिकाले गायिकाको परिवारले भनिसक्यो नि त, म हामीलाई प्रलोभन देखाइयो, के के गरियो भनेको छ नि त। अब यो अहिलेको प्रलोभनभन्दा ठुलो प्रलोभन अर्को एउटा कुनै मान्छेले दियो भने फेरि हो भन्दैन के भेर, कसैलाई थाहा छ कसैलाई भर छ। अब कतिचोटि हो भन्यो यो केसमा, कतिचोटि होइन भन्यो, सुरुदेखि हेर्दै जाउँ। अब अहिलेसम्म होइन भइरहेको छैन, पछि हो भन्न पनि सक्छ। हाम्रो नेपाल हो, नेपालमा जे पनि हुनसक्छ। हामी रमिता हेर्ने हो बसिरहने हो, अब के हेर्ने, के बोल्यो भने लगेर थुनिहाल्छन्। अनि अब फेरि हो भन्दैन त बोल्नुहुन्न यार, खत्तम हुन्छ।
हस् हस् जय सर, धेरै धेरै धन्यवाद।
धन्यवाद जसले हेर्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। र फेरि पनि भन्न चाहन्छु, जसले त्यो स्ट्याटस हेर्नु भएको छ सबले भावुक, अनि अर्को के अरे तिमीले भर्खर भनेको थियौ नि, मार्मिक भावुक के पनि होइन, त्यो साइको स्ट्याटस हो, त्यो क्रिमिनल माइन्डबाट उत्पत्ति भएको त्यो स्ट्याटस हो, त्यो शब्द हो।
मार्मिक, त्यसमा कुनै लोजिक छैन। लजिक
लजिक त ठुलो छ, मलाई यति मन पऱ्यो त्यो शब्द है। मेरो फिल्ममा नै गीत छ त्यस्तो, मेरो फर्स्ट फिल्म मनमा अलिअलि त्यहाँबाट नै चोरी आइरहेछ यो।
हो र?
मेरो मन भन्ने फिल्म फर्स्ट फिल्मको गीत हेर होइन, बस तनमा बस यो मनमा भन्ने सुपर हिट भएको गीत हो। त्यो गीतमा हेर, त्यसमा यस्तो शब्द छ बिचमा।
हस्, धन्यवाद विजय सर।
अझ पनि भन्न पाइन्छ, त्यो मार्मिक र के अरे भावुक स्ट्याटस होइन, त्यो क्रिमिनल माइन्डले जन्माएको स्ट्याटस हो, साइको स्ट्याटस हो। त्यस्तोमा कोही पनि नफस्नु होला। र अब होइन यस्तो यो के भन्छ, अब अहिले तिमीले एउटा एकदम राम्रो एउटा शब्द भनेको थियौ, यो नौटङ्की टाइपको के शब्द भनेको थियौ तिमीले, नाटक टाइपको के भनेको थियो नि, उसले नि होइन, उसले खै एउटा के शब्द भनेको थियो। जे होस् यस्ता नौटङ्कीको पछि अब नलागौँ, जे हुन्छ अब अदालतले गर्छ, न्यायले गर्छ, कानुनले गर्छ, यो सबको भन्ने बानी परिसकेको छ। पहिला पहिला कलाकारहरूले, अलि डराउने कलाकारले के भन्थ्यो भने यो अदालतमा गइसकेको केस हो, हामीले बोल्न मिल्दैन, जे गर्छ सम्मानित अदालतले गर्छ भन्थ्यो होइन, चाहे कलाकार होस् चाहे सङ्घ संस्थाका मान्छे होस् होइन। अनि अहिले होइन भनेपछि सबै अहिले उहाँ पललाई भेट्न जाने अहिले तिमीले भने जस्तै होइन, अनि अहिले आज खुलेर बोल्न थालिरहेको छन्। म त सुरुदेखि बोलिरहेको होइन, अहिले पनि बोल्छु भन्दै आजको तपाईँहरूको सम्पूर्ण जहाँ जहाँबाट मलाई हेरिरहनु भएको छ उहाँहरू सबलाई फेरि धन्यवाद। केही नयाँ चिज आयो भने फेरि आउँछु।